Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ है त। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing, other sector, hydro power, trading, life, non life, development bank, micro finance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ है त। र रिसेन्ट डेजमा अब मार्केटको प्ले के भइराखेको छ भन्नुहुन्छ भने मार्केटले एउटा सपोर्टको रिजनमा आएर एउटा बाउन्स क्रिएट गरेको थियो, मजाको बाउन्स दिएको हो मार्केटले। र हामीले डिजायर गरिराखेको जुन चाहिँ एउटा यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट दिनुपर्छ मार्केटले भन्ने कुराहरू गरिराखेको थियौँ। त्यो ट्रेन्डको मजाले ब्रेक गरेर चाहिँ मार्केट माथि गएर क्लोज भएर सस्टेन भएको छ है त। र अपकमिङ डेजहरूमा मार्केटको मोमेन्टम यदि हामीलाई टेस्ट दिनको लागि 2550 सम्म पनि आउँछ भने that would be very normal drop है। अहिलेको रिजनबाट लगभग लगभग 40 to 50 points or एभरेजमा हामीले 45 पोइन्ट्स जस्तो ड्रप आउँछ भने पनि त्यसलाई हामीले नर्मल ड्रपको रूपमा हेर्न सक्छौँ। र यो जुन हामीले यहाँ डिजायर गरिराखेको यो रेक्टेङ्गुलर बक्सको पनि ब्रेकआउट थियो, त्यो पनि ब्रेकआउट भयो, त्यसको टेस्ट पनि हुन्छ र एउटा जुन हाम्रो यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको टेस्ट पनि हुन्छ भन्ने कुराहरू हामीले हाम्रो हरेक भिडियोमाहरूमा त मजाले डिस्कस गरेकै छौँ है त। र अब हामी सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ आजको भिडियोमा। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ। हामीले 10,000 हाम्रो सब्सक्राइबर भएपछि चाहिँ हजुरहरूलाई गिभ अवे ल्याउनेछौँ। डिफ्रेन्ट डिफ्रेन्ट पोर्टलहरूसँग पनि कुरा भइराखेको छ हाम्रो होइन, यस्तै पोर्टलहरूको फ्री सब्सक्रिप्सन्सहरू पनि हामीले तपाईँहरूलाई प्रोभाइड गर्ने अरू गिभ अवे गर्ने कुराहरू चाहिँ प्लान गरिराखेका छौँ। र हाम्रो पेड ग्रुपको पनि फ्री गिभ अवेहरू हुन्छ है। सो सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला बुल हाउस इन्भेस्टमेन्ट हाम्रो युट्युब च्यानललाई र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो इन्स्टाग्राम, टिकटकको लिङ्कहरू रहेको छ। यहाँनिर क्लिक गरेर हजुरहरूले हामीलाई त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले रेगुलर अपडेट्सहरू प्रोभाइड गरिराखेकै हुन्छौँ। अहिले त मार्केट अफ आवरमा केही पनि अपडेट्सहरू छैन। र यो हाम्रो टेलिग्रामको फ्री लिङ्क रहेको छ। यो लिङ्कमा क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छन् स्टक मार्केट रिलेटेड भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् हामी त्यसको बारेमा कुरा गर्नेछौँ है त। ल अब हामी सुरु गरौँ फर्स्टमा कमर्सियल ब्याङ्किङ सेक्टर है। ब्याङ्किङ सेक्टरले के देखाइराखेको छ भन्ने कुराहरू हेरौँ है त। ल ब्याङ्क जसरी नेप्सेले हाम्रो एउटा रेक्टेङ्गुलर बक्सको ब्रेकआउट दियो भनौँ एउटा होइन, 4-5 दिनको प्लेपछि ब्याङ्किङ सेक्टर चाहिँ थामिएरै बसेको सेक्टरको रूपमा पर्छ, एउटा मेजर सपोर्टहरूलाई नभत्काइकन। र समहाउ यो रिजन हेर्ने हो भने साइडवेज मोमेन्टम प्ले भएर बसिराखेको छ ब्याङ्किङ सेक्टरले। हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 1540 रहन्छ र यदि त्यो रिजनको ब्रेकआउट हुन्छ भने चाहिँ 1600को नेक्स्ट टार्गेट र 1740देखि 50को चाहिँ हामीले थर्ड टार्गेट राख्न सकिन्छ ब्याङ्किङ सेक्टरमा है त। फर्स्ट टार्गेट माइनर टाइम फ्रेममा यो भयो, सेकेन्ड टार्गेट र थर्ड टार्गेट यही रिसेन्ट टाइमको अल्टिमेट हाईलाई हामीले सेट गर्न सक्छौँ। र ब्याङ्किङ सेक्टर यदि 1460 टु 70 को रिजन टेस्ट गर्छ भने हजुरहरूले यसमा बाइङ अपर्च्युनिटी मानेर बाईको लागि हेर्न सक्नुहुन्छ। अब ब्याङ्किङ सेक्टरको कुरा गर्नुपर्दा बोनस डिभिडेन्ड सिजन त अब आइ नै सक्यो भनौँ होइन। अब भटाभट डिभिडेन्ड अनाउन्स कतिजनाले गरिराखेका छन् होइन, कतिजनाले अब बिस्तारै गर्दै जानेछन्। र तपाईँहरूले पोटेन्सियल देख्नु भएको स्टकहरू छ अब एउटा होइन बेरिस मोमेन्टमै छ नि त, यत्रो गिरावट आइसक्यो, यो लेभलमा किन्नुभन्दा त केही नहुँदा पनि तपाईँहरूले अहिले लिनुहुन्छ भने डिभिडेन्ड अनाउन्स गर्न बाँकी स्टकहरू पनि 10 टु 15% ड्रपमा होला नि, त्यति त सस्तो रेटमा पाइरहनु भएको छ। सो त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँहरूले आँखा लाएर ब्याङ्किङ सेक्टरबाट पनि हेर्न चाहिँ सक्नुहुन्छ। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एनबिएलमा एकदमै ठुलो भोल्युम आएको थियो। एनबिएलमा कति 15 करोडको भोल्युम थियो भने त्यसमा लगभग लगभग 4 लाख किता जस्तो म्याचिङ भएको थियो। 1.1 पर्सेन्टेजले बढेको छ। एनएमबी ब्याङ्क, एनआइसी एसिया, एसबिआई जस्ता ब्याङ्कहरूमा सर्टेन लेभलको फ्लक्चुएसन छ। सबैभन्दा ठुलो गिरावट हेर्नुहुन्छ भने प्रभु bank, Machhapuchhre bank, Himalayan bank, global IME जस्ता स्टकहरूमा देखिएको छ है त। र अब हामी फाइनेन्स सेक्टरको कुरा गरौँ, फाइनेन्स सेक्टरमा के भइराखेको छ। र योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने अहिले दसैँ तिहार अफरहरू चलिराखेको छ। सो होइन, don't miss this opportunity. So हजुरहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ है त। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला, फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला। अहिले दसैँ तिहार अफरहरू चलिराखेको छ र हाम्रो मेजर फोकसहरू के के छ हजुरहरूले यहाँनिर चाहिँ पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। र यो जुन दसैँ तिहारको बिचमा बिदाहरू रहेका छन्, यो बिदाहरूलाई पनि हामी पछि एक्सटेन्ड गरेर हजुरहरूलाई दिने नै छौँ। So you will never miss होइन कुनै पनि प्रकारको यो बिदाको भ्याकेसनको डेजहरू। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई फर पेड ग्रुप भनेर। अहिले दसैँ तिहारको अफर पनि छ, ग्र्याब गर्न सक्नुहुन्छ है त।
ल, फाइनेन्स सेक्टरमा के भइराखेको छ हामीले एकचोटि हेरौँ है त। ल, फाइनेन्स सेक्टरमा पनि हेर्ने हो भने क्लियर ब्रेकआउट छ। ब्रेकआउट पछि अब समहाउ हामीले होइन 2980 आसपासको टेस्टहरू देख्छौँ भने पनि एकदमै नर्मल टेस्टको लागि हजुरहरूले मान्नु होला। र यो टेस्टतिर जाँदाखेरि चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो बाइङ अपर्च्युनिटी, यदि भोलि आइतबारतिर मार्केटले यो रिजनहरू टेस्ट गर्छ भने राम्रो अपर्च्युनिटी मान्ने। कस्तो ट्रेडरहरूले भन्नुहुन्छ भने स्टप लस ट्रेडरहरूले, तपाईँहरूले चाहिँ एनी टाइम 2680 बिलो जान्छ भने म स्टप लस लगाउँछु, होइन भने मैले 3450को टार्गेट राख्छु, सेकेन्ड टार्गेट मैले 3800को राख्छु भनेर अगाडि बढ्न सक्नुहुन्छ। अब ट्रेडर भइसकेपछि सर्टेन लेभलको रिस्क लिएर स्टप लस पनि युज गर्न सक्नुपर्छ। स्टप लस अगाडि नै हन्ट हुँदैन, दसैँ तिहार पछि नै हन्ट हुन्छ, हन्ट भए पनि या बिचको टाइममा हन्ट हुन्छ, होइन भने तपाईँहरूको लागि राम्रै गेन देखिएको छ होइन। पास्ट हिस्ट्री हेर्ने हो भने नेप्सेको जुन मोमेन्टमहरू छ, दसैँ तिहारको जुन यो बिदा रहन्छ नि, अब यो जुन हाम्रो 4 दिन बाँकी छ भनौँ न, यो बेला चाहिँ अब धेरै सेलिङ प्रेसर्स आए सन्डेसम्म, त्यसपछि चाहिँ कुनै पनि प्रकारको म्यासिभ सेलिङ प्रेसर्सहरू चाहिँ नआउने खालको हिस्ट्री छ। अब मार्केटले हिस्ट्री रिपिट गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ हामीले अब अपकमिङ डेजहरूमै हेर्नुपर्ने हुन्छ है त। ल, फाइनेन्स सेक्टरमा अर्को कुरा हेर्छौँ भने हामीले जिएफसिएलमा 7 पर्सेन्टेजको rise, Nepal Finance 3.4 percentage, Samriddhi Finance 2.9, Pokhara Finance 2.8, CFCL, PROFL, BFC जस्ता स्टकहरूमा पनि राम्रो वृद्धि थियो। र गिरावटमा हेर्छौँ भने हामीले जियुएफएलमा सर्टेन लेभलको गिरावट छ 5 रुपियाँको, एसआइएफसी आइसिएफसीमा 0.4 पोइन्ट्स जस्तोको र जेएफएलमा 3 रुपियाँ भनेपछि कुनै पनि फाइनेन्सहरू त्यति ठुलो पर्सेन्टेजले चाहिँ घटेको देखिएन है त। अर्को हामीसँग छ इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरमा ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने मेरो क्लियर रेकमेन्डेसन भनेको 107को लेभललाई ब्रेक गरोस्, त्यसपछि 113को टार्गेटमा हिँड्नु होला। यसलाई ब्रेकआउट दिन सकेन भने चाहिँ तपाईँले 100को लेभलमा कुर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा है त। र इन्भेस्टमेन्ट सेक्टरको कुनै पनि स्टकहरूमा हामीले वृद्धि देखेनौँ लास्ट ट्रेडिङ डे। ह्याथवे इन्भेस्टमेन्ट 3.3 पर्सेन्टेजको ड्रपमा बन्द भयो, सिएसजिसी 2.5, एनआरएनमा पनि 2.38, इएनएलमा 2 percentage, HIDCL 1.8 percentage, CIT 0.96 percentage भने निफ्रा 0.78 पर्सेन्टेजको ड्रपमा बन्द भएको देखिन्छ है त। सो इन्भेस्टमेन्टमा हामीले के गर्ने, यो 107को लेभलको ब्रेक गरेर सस्टेन हुन्छ भने किन्ने, होइन भने हामीले 100 आसपासको लेभल कुर्दाखेरि नै बेटर होला जस्तो देखिरहेको छ इन्भेस्टमेन्ट सेक्टरमा। ल, होटल एन्ड टुरिज्म सेक्टरमा के छ, सेटअप ठिकै नै बनाएको छ है। होटल एन्ड टुरिज्मको सेटअप पनि नर्मलै छ, एकदमै नर्मल, ब्रेकआउट दिन सकिराखेको छैन है। सस्टेन ब्रेकआउट दियो तर सस्टेन दिन सकिराखेको छैन। सो अब यही लेभल भनेको 6380 आसपासको लेभलमै सस्टेन दिन्छ भने हजुरहरूले बाई गर्नु होला। त्यस्तो देखिएन भने चाहिँ 6200को रिजन जुन छ नि यहाँ, यो रिजनमा पुग्दाखेरि हामीले फर्स्ट बाइङ जोन हेर्ने, स्टप लस हामीले 5900को सेट गर्छौँ र टार्गेट हामीले 6800को चाहिँ सेट गरेर अगाडि बढ्न सकिन्छ होटल एन्ड टुरिज्म सेक्टरमा है त। सो क्लियर बाई कन्फर्मेसन चाहिँ छैन, यो इन्डिसिजन जोन वेट गरेर कि यता आउँछ भने किन्ने स्टप लससँग, कि यता जान्छ भने चाहिँ बाईको लागि हेर्दाखेरि राम्रो हुनसक्छ है त। ओएचएलमा 1.5 पर्सेन्टेजको वृद्धि छ, 14 रुपियाँले बढेको थियो ओएचएल। अरू स्टकहरू हेर्नुहुन्छ भने केडिएलमा गिरावटै छ 3.6 percentage, TRS 3.3 percentage होइन, Chandragiri Hills Limited 3 percentage, City Hotel 1.65 percentage। यो सबै स्टकहरू चाहिँ घटेकै देखिन्छ हामीले होटलको हेर्छौँ भने पनि। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, रिसेन्ट टाइममा मजाले बढेको है, कन्टिन्युस मार्केटको मोमेन्टम भन्दा अलिकति डिफ्रेन्ट मोमेन्टममा चलेको सेक्टर हो। क्लियर ब्रेकआउट दियो, ब्रेकआउट पछि एग्रेसिभ मोमेन्टम देखायो, एउटा रेसिस्टेन्स लेभल ठ्याक्कै हेर्नुहोस् त, रेसिस्टेन्समा मजाले रियाक्ट गरेको देखिन्छ है त। 7200 आसपासको रेसिस्टेन्स थियो यसको, ठ्याक्कै मजाले रियाक्ट गरेको छ। अब स्टिल यही लेभलमा साइडवेज मोमेन्टमहरू देखाउँछ भने एकदमै बेटर हुन्छ। सर्ट टर्म ट्रेडको लागि हेर्ने मान्छेले चाहिँ के गर्ने, 7200को लेभल जुन हाम्रो रिसेन्ट टाइमको रेसिस्टेन्स छ, यो रेसिस्टेन्सलाई क्लियरली ब्रेकआउट दियोस्, त्यसपछि 7550को फर्स्ट टार्गेट, 78को सेकेन्ड टार्गेट र 8400को चाहिँ हामीले थर्ड टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है त। सो सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ यो एउटा थ्रेसोल्ड सेट गरिएको छ, यसको ब्रेकआउट होस् अनि किन्दाखेरि एकदमै बेटर हुन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको सेक्टर नै है त। र हामीले लास्ट ट्रेडिङ डे हेर्ने हो भने युएनएल, बिएनटी, बिएनएलमा सानो वृद्धि छ, धेरै ठुलो वृद्धि छैन, 0.4 पर्सेन्टेजदेखि 1 पर्सेन्टेजसम्मको वृद्धि छ। र सबैभन्दा टप लुजर्सहरू हेर्नुहुन्छ भने सर्वोत्तम सिमेन्ट्समा 5.4 पर्सेन्टेजको गिरावट छ, शिवम सिमेन्ट्स 3.9, सोना 3.4, जिसिआइएलमा 3.26 पर्सेन्टेज छ भने एचडिएलमा चाहिँ 1.44 पर्सेन्टेजको गिरावट देखिन्छ। सो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा सर्ट टर्म ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने यो रिजनको ब्रेकआउट भए सँगसँगै हजुरहरूले हेर्न सक्नुहुन्छ। ब्रेकआउट हुँदैन भने चाहिँ तपाईँहरूले बाईको लागि 6800 आसपासको रिजन वेट गर्दा राम्रो हुन सक्छ है त। ल, अदर सेक्टरमा के छ, अब एनआरआइसी र एनडब्लुसिएलमा अलिकति इन्क्रिमेन्ट देखिएको थियो, अदर सेक्टर पनि सस्टेन हुन चाहिँ सकेन है त।
मजाले यो लेभलसम्म पुगेको थियो होइन। 2075 भनेको यसको फर्स्ट रेसिस्टेन्स लेभल छ। यो रेसिस्टेन्स लेभलमा पुगेर यहाँनिर ठुलो रिजेक्सन देखाएको छ है। अब यसलाई हामीले रिजेक्सनै कन्सिडर गर्ने हो। सर्ट टर्म ट्रेडर भइसकेपछि यो क्यान्डल देख्दाखेरि भोलिपल्ट इन्ट्री गर्नु भनेको चाहिँ गलत डिसिजन हुनसक्छ है। सो तपाईँहरूले स्टक पनि हेर्न सक्नुहुन्छ है। अब डिफ्रेन्ट डिफ्रेन्ट पारामा चलिराखेको छ अदर सेक्टरको स्टक। एनडब्लुसिएलको मोमेन्टम डिफ्रेन्ट होला, एचआरएल, एनटिसी, एमकेसिएलहरूको मोमेन्टम डिफ्रेन्ट होला। सो स्टक वाइज पनि ट्र्याक चाहिँ गर्नु होला। यदि अपकमिङ डेजहरूमा 2080को रिजन सस्टेन गर्छ भने तपाईँले 2200को क्लियर टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है। त्यस्तो देखाएन भने चाहिँ तपाईँले 1950को चाहिँ होइन फर्स्ट बाइङ जोन राख्ने। तपाईँहरूको लागि स्टप लस 1840 आसपासको हुन्छ। फर्स्ट टार्गेट 2100, सेकेन्ड टार्गेट 2200को रिजन राख्नु होला अदर सेक्टरमा है त। र लास्ट ट्रेडिङ डे हेर्ने हो भने एनडब्लुसिएलमा 7.76 पर्सेन्टेजको राइज छ, एनआरआइसीमा गिरावटै छ। अर्को हेर्ने हो भने एमकेसिएलमा पनि एनआरआइसीमा पनि राइज छ है, 6 रुपियाँ जस्तो बढेको थियो। एमकेसिएल, एनआरएम, एचआरएल जस्ता स्टकहरूमा चाहिँ हामीले लगभग लगभग 2.5 पर्सेन्टेजदेखि 1.3 पर्सेन्टेजसम्मको गिरावट देखेका छौँ। सो अदर सेक्टरमा पनि माथिल्लो रिजनमा क्लियर रिजेक्सन दिएको रहेछ। सो यो रिजनको ब्रेकआउट नभएसम्म चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि त्यति बेटर अपर्च्युनिटी होला जस्तो चाहिँ लागेन है त। ल, हाइड्रो पावरले मजाको टेस्ट दिएको रहेछ है। अब यो रिजन सस्टेन हुन्छ भने हजुरहरूले किन्न सक्नुहुन्छ हाइड्रो पावर है। अब स्टकहरूलाई पनि हेर्नु होला, स्टकहरू पनि ट्र्याक गर्नु होला। कुनै स्टकको मोमेन्टम डिफ्रेन्ट होला, कहाँ टपमा होला होइन, कुनै स्टक बटममा होला। सो हाइड्रो पावरको मोमेन्टम अनुसारको स्टक हेर्नु, तपाईँले सेक्टर वाइज हेरेर चाहिँ किन्दै हुनुहुन्छ भने। र माथिबाट टक्क हेर्छौँ भने पनि एउटा क्लियर ब्रेकआउट छ। ब्रेकआउट पछि यो रिजनसम्म टेस्ट गर्नु भनेको नर्मल टेस्ट हो है। अब यो रिजन टेस्ट गरेर मजाले चाहिँ सस्टेन दिन्छ भने हजुरहरूले मजाले नै बाई गर्नु सक्नुहुन्छ होइन। 3300 आसपासको टार्गेट हुन्छ है। मजाले नै टेस्ट गरेको देखियो समाउ है हाइड्रो पावर सेक्टर। अरू कुनै सेक्टरहरूमा यो लेभलको टेस्ट चाहिँ भइसकेको छैन। अब यो टेस्ट नै सक्सेसफुल होइन, एउटा सस्टेन दिन सकेन भने त हामीले 3050 आसपास कुर्ने हो। तर यही रिजन चाहिँ सन्डे मन्डे सस्टेन दिन्छ भने चाहिँ हामीले मजाले किन्न सकिन्छ। फर्स्ट टार्गेट 3400को राख्ने, सेकेन्ड टार्गेट 3550को सेट गर्ने, थर्ड टार्गेट 3700देखि 3840सम्मको सेट गर्न सकिन्छ हाइड्रो पावरमा है त। सो मजाको लेभलमा सस्टेन भएको देखियो। अब अपकमिङ विकमा जुन हाम्रो अब आइतबारदेखि ट्रेड सुरु भइ नै हाल्छ, यो लेभलमै साइडवेज मोमेन्टम अरू सस्टेन देखायो भने चाहिँ स्टकहरू हेरी हेरी स्टप लस ट्रेड तपाईँले मजाले लिन सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्नुहुन्छ भने थ्री स्टारमा है 10 पर्सेन्टेजको गेन देखियो। इएचपिएलमा 9.4 पर्सेन्टेज, युएचसिडब्लुए कहाँ छ? ओके, ल यहाँनिर देखिएन, ओके यहीँ छ 8 पर्सेन्टेज। अनि त्यसपछि बिएनएचसी, कुथेली बुखारी, रुरु, बिडिसी, टिपिसी, आरएसपिएल, केपिसिएल जस्ता स्टकहरूमा मजाको ग्रोथ थियो भने युएसएचइसी, श्वेतगङ्गा, मान्डु, सिक्लेस जस्ता स्टकहरूमा 4 पर्सेन्टेजभन्दा माथिको गिरावट छ भने युएसएचई र श्वेतगङ्गामा सबैभन्दा ठुलो फल छ। युएसएचईमा 7 पर्सेन्टेजको गिरावट छ, न्यादी हाइड्रो पावरमा 9 पर्सेन्टेजको गिरावट देखिन्छ है त। अर्को छ हामीसँग अब ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के भइराखेको छ हामीले हेरौँ। ल, ट्रेडिङ सेक्टरले पनि मजाले टेस्ट गरेको देखियो है। अब ट्रेडिङ सेक्टरमा दुईटा मात्रै स्टक छ, एसटिसी र बिबिसी है। यहाँ पनि मजाले टेस्ट भएर माथि क्लोजिङ दिएको देखियो भनेपछि स्टप लस ट्रेडरहरूले यो सेक्टरलाई पनि हेर्न सकिन्छ। स्टप लस नलगाउनेहरूको लागि चाहिँ बाई कन्फर्मेसन छँदै छैन होइन। तर यदि तपाईँहरू स्टप लस लगाएर ट्रेड गर्नुहुन्छ भने 3350को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट हजुरहरूको मोमेन्टमको लागि 3650कै हुन्छ, सेकेन्ड टार्गेट 3800देखि 3870को हुन्छ भने थर्ड टार्गेट एकदमै राम्रो छ, 4200सम्मको सेट हुन्छ है त। र लास्ट ट्रेडिङ डे दुइटै स्टकहरूमा गिरावट देखिन्छ। एसटिसी 1.2 पर्सेन्टेजले घटेको छ भने बिबिसी लगभग 1 पर्सेन्टेजले घटेको देखिन्छ ट्रेडिङ सेक्टरबाट है त। अर्को छ हामीसँग अब नन लाइफ इन्सुरेन्स है त। ल, नन लाइफ इन्सुरेन्समा पनि मजाको टेस्ट आइसकेको छ। 12,720को रिजनलाई चाहिँ यो सेक्टरले नै टेस्ट गर्छ भने हजुरहरूले बाइङ अपर्च्युनिटी मान्नु होला। अब डिभिडेन्ड सिजन पनि नियर छ, राइट सेयरहरूको पनि कुरा धेरै नै छ होइन। सो स्टक वाइज नै तपाईँहरूले हेर्दाखेरि बेटर हुन्छ। फर्स्ट टार्गेट चाहिँ 13,600को सेट गर्न सकिन्छ। स्टप लस ट्रेडरहरू हुनुहुन्छ भने 12,000 तपाईँहरूले 300 आसपासको चाहिँ ठ्याक्क यो रिजनलाई चाहिँ होइन 380मा छ, किनभने 12,000को रेन्जको स्टकमा 80 पोइन्टको गिरावट भनेको एकदमै नर्मल हुन्छ। सो त्यति पोइन्टलाई इग्नोर गरेर 12,300को रिजनलाई स्टप लस मानेर हेर्न सक्नुहुन्छ है त। एसएलआइसिओ जम्मा 1 रुपियाँले बढेको थियो, 0.13 पर्सेन्टेजको वृद्धिमा बन्द भएको छ भने अरू सबै नन लाइफ इन्सुरेन्सहरूमा गिरावटै देख्यौँ है त। आरबिसिएल, एसपिआइएल, आइजिआई, एनआइसिएल, युएआइएल, पिआरआइएन, एनएलजी, एसजिआइसी, एनआइएल, एचइआई लगायत सबै नन लाइफ इन्सुरेन्सहरूमा गिरावट छ भने सबैभन्दा ठुलो गिरावट चाहिँ आरबिसिएल, आइजिआई र एसपिआइएलमा आएको छ।
एसपिआइएलमा 3 पर्सेन्टेजको गिरावट छ, आरबिसिएलमा 2.7 र आइजिआईमा 2.3 पर्सेन्टेजको गिरावट देखिन्छ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्सको सेक्टर। के छ हेरौँ है त। ल, नन लाइफले जस्तो मजाले टेस्ट गरेको चाहिँ देखिएन होइन। नन लाइफले त लगभग यही रिजन नै टेस्ट गरिदिएको रहेछ। त्यो भनेको स्टप लस ट्रेडरहरूको लागि अपर्च्युनिटी पनि हुन्छ। नन लाइफ इन्सुरेन्स जस्तो मजाको टेस्ट नभए पनि लाइफ इन्सुरेन्सको सस्टेन पनि त्यही अनुसारको छ नि त होइन। सो लाइफ इन्सुरेन्सले यदि अपकमिङ विकहरूमा चाहिँ हाम्रो जुन यो अब 12,970 भनेपछि लगभग 13,000 भनौँ है, धेरै माथि छैन, 13,000को रिजन सस्टेन गर्छ भने हजुरहरूले बाई गर्न सक्नुहुन्छ। 12,700को रिजनलाई स्टप लस मान्नु होला र तपाईँहरूले फर्स्ट टार्गेटै 14,500सम्मको सेट गर्नु होला। यो भनेको एकदमै माइनर रेसिस्टेन्ट रहेको छ होइन, 13,250को एरिया र एकदमै मेजर रेसिस्टेन्ट भनेको 14,300को एरिया देखिन्छ। यहाँबाट पनि 400-500को रेन्जकै स्टकहरूले राम्रो डिभिडेन्ड, जस्तै एसआरआइएलले अस्ति 18% दियो होइन। अर्को अब धेरै स्टकहरूको अब बोनस पनि, डिभिडेन्ड पनि अनि प्लस राइट सेयरहरूको पनि कुरा छ। सो लाइफ इन्सुरेन्सहरू पनि यदि मिड टर्म लगानीको लागि हेर्दै हुनुहुन्छ भने क्लियरली हेर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि हो भने 13,250को रिजनलाई क्लियर ब्रेकआउट गरेर माथि जाओस् अनि बाइको लागि हेर्दा राम्रो है त। एनएलआइसी, पिएमएलआई र आरएनएलआईमा सानो हामीले वृद्धि देखेका छौँ भने सबैभन्दा ठुलो गिरावट एलआइसिएनमा देखिन्छ 3 पर्सेन्टेज, आइएलआईमा 2.2 पर्सेन्टेज, एएलआइसिएल 0.86 पर्सेन्टेज छ भने सिएलआई, एसएनएलआई, एसएनएल सरी एनएलआइसिएल, एचएलआई जस्ता स्टकहरूमा चाहिँ एकदमै सानो लेभलको गिरावट देखिन्छ, लगभग 2 रुपियाँदेखि 3 रुपियाँको गिरावट है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है, ट्रेडरहरूको लागि पनि राम्रो, इन्भेस्टरहरूको लागि पनि राम्रो है त। बोनस डिभिडेन्ड पनि दिने र ट्रेड गर्दाखेरि पनि एकदमै मजाको चाहिँ राइज दिने खालको सेक्टर हो यो चाहिँ। ल, नेप्सेले ओभरअल ब्रेकआउट दिए तापनि हामीले यसको स्याडोहरू पनि विकहरू पनि काउन्ट गर्छौँ भने यहाँ हामीले ब्रेकआउट देखिसकेका छैनौँ भनेपछि ट्रेडर पर्सपेक्टिभबाट हेर्ने मान्छेले चाहिँ केही नहुँदा पनि अस्तिको क्यान्डल स्टिक जुन हाई छ हाम्रो 5280को रिजन, यसको ब्रेकआउट नभएसम्म चाहिँ सर्ट टर्म ट्रेडिङको लागि त्यति उपयुक्त छैन भनेर देखाएको छ होइन। सो यो रिजनको ब्रेकआउट होस्, त्यसपछि हजुरहरूले एक्ट गर्न सक्नुहुन्छ। सिधै नै तपाईँहरूले 5700देखि 5800को टार्गेट लिएर अगाडि बढ्न सक्नुहुन्छ, तर 5280को रिजनलाई चाहिँ क्लियर ब्रेकआउट दियोस् विथ भेरी इम्प्रेसिभ भोल्युम, अनि तपाईँहरूले बाइको लागि हेर्नु होला है त। लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने एलबिबिएल, एनएबिबिसी, जिबिबिएल जस्ता स्टकहरूमा 1 रुपियाँदेखि 2 रुपियाँसम्मको वृद्धि छ। सबैभन्दा ठुलो गिरावट जिआरडिबिएलमा देखिन्छ, 4.5 पर्सेन्टेजको ड्रप छ, एकदमै ठुलो ड्रप थियो यो। अनि हाम्रो ज्योति विकास ब्याङ्क, एमएलबिएल, एसएडिबिएल जस्ता स्टकहरूमा पनि 2.5 पर्सेन्टेज प्लसको गिरावट छ भने इडिबिएल, सिओआरबिएल, सिन्धु, साइनमा पनि लगभग 2 पर्सेन्टेजसम्मको गिरावट छ। एसएपिडिबिएल, केएसबिबिएलमा चाहिँ 1.4 पर्सेन्टेज र 0.89 पर्सेन्टेजको गिरावट देखियो है त। सो ट्रेडरहरू हुनुहुन्छ भने के गर्नु पर्यो, 5280 भनेको मैले 5250को छ, तर 80 माथि सस्टेन हुन्छ भने अलिकति बेटर हुन्छ भनेर मैले 80को थ्रेसहोल्ड हजुरहरूलाई सेट गरिदिएको है त। अर्को छ हामीसँग माइक्रो फाइनेन्स सेक्टर। के छ माइक्रो फाइनेन्स सेक्टरमा? ल, माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा समहाउ सिमिलरै देखेँ मैले सेटअप है। 4970 अर 5000को लेभल ब्रेकआउट हुन्छ भने तपाईँहरूले 5300को आसपासको टार्गेट राखेर किन्न सक्नुहुन्छ। त्यस्तो भएन भने चाहिँ बाइको लागि 4750को लेभल हजुरहरूले वेट गर्न सक्नुहुन्छ माइक्रो फाइनेन्सबाट है त। सर्ट टर्म ट्रेडरको लागि भनिराखेको छु मैले, मिड टर्म पर्सपेक्टिभ हेर्नेको लागि त अब होइन राम्रो डिभिडेन्ड दिने स्टकहरू जुन जुनको एनपिएल चाहिँ 2-3को लेभलभन्दा पनि तल भएछ भने बेटर, नभए त्यतिसम्म भएको एनपिएल भएको स्टकहरू हेरेर हजुरहरूले बाइको लागि हेर्न सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एसएलबिबिएल, युएलबिएसएल, जिएलबिएसएल, एफएमडिबिएल जस्ता स्टकहरूमा 3 पर्सेन्टेज प्लसको गिरावट छ भने युएलबिएसएलमा 7.6 पर्सेन्टेज र एसएलबिबिएलमा त हामीले यहीँनिर हेर्न सक्छौँ होइन, स्वरोजगार लघुवित्तमा 9.96 पर्सेन्टेजको गिरावट थियो, ए वृद्धि थियो। सबैभन्दा ठुलो ड्रपको कुरा गर्ने हो भने विन नेपाल लघुवित्त, जुनले कन्टिन्युस सर्किट लगाइराखेको थियो लास्ट मोमेन्टममा हाम्रो 2300को लेभलदेखि लगभग लगभग 3500को लेभलसम्म, यसले अस्ति चाहिँ होइन क्लियरली बियरिस क्यान्डल स्टिक दिएको छ। तर बियरिस क्यान्डल स्टिक दिँदा पनि भनेको 2222 किताको मात्रै कारोबार भएर एकदमै लो ट्रेडिङ भोल्युममा चाहिँ नेगेटिभ सर्किट लागेको छ भनेपछि यसमा अपरेटरहरूको एक्जिट भइ नसकेको हुनसक्छ। सो हेर्नु होला है यदि तपाईँहरूसँग यो स्टक छ भने। एएनएलबी पनि अब अहिलेको एलटिपीकै कुरा गर्ने भने नि 4900 आसपासमा छ, एकदमै माथि छ, 7 पर्सेन्टेजको गिरावट छ। समाज लघुवित्त, एसएमएफबिएस होइन, एमएसएलबी, केएमसिडिबी, अभियान लघुवित्त, मेरो माइक्रो फाइनेन्स जस्ता स्टकहरूमा पनि ठुलो गिरावटका साथ बन्द भएको देखिन्छ है त। अरू अब सबै सेक्टरको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन। क्विक ट्रेडिङको लागि अब स्टप लस ट्रेडरहरूको लागि फाइनेन्स सेक्टरमा एउटा अपर्च्युनिटी हुनसक्छ, हाइड्रो पावरमा एउटा अपर्च्युनिटी हुनसक्छ। अहिलेको लागि हामीले प्रेजेन्ट कन्डिसन हेर्छौँ भने अलिकति हट केक भनेको फाइनेन्स र हाइड्रो पावर देखियो। यो दुईटा सेक्टर चाहिँ स्टप लस ट्रेडरहरूको लागि जो सम्भव केही लेभलको चाहिँ बाइङ अपर्च्युनिटीहरू दिन सक्छ भनेपछि तपाईँहरूले यस्तो सेक्टरहरूमा चाहिँ एउटा स्टप लस ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, अब न्युजहरू के के छन् हेरौँ, त्यसपछि तपाईँहरूको केही क्वेरिजहरू छन् भने पनि हेरौँला हामी है। ओके, न्युजहरू हामीले त्यस्तो केही पनि देखेका छैनौँ है। अब सुनको भाउ एकदमै बढिराखेको छ। अपीले बोलायो साधारण सभा, हेरौँ है त अपीको के छ भनेर। ओके, यसको 9 पर्सेन्टेजको जुन यसको बोनस डिभिडेन्डको अनाउन्समेन्ट थियो त्यो क्यान्सल भएर अहिले 5 पर्सेन्टमा झरेको रहेछ भनेपछि अब यसको रियाक्सन कस्तो आउँछ पछि हेर्नै पर्ने हुन्छ है। अब मास सेन्टिमेन्टले कस्तो रियाक्ट गर्छ। पहिला 9% थियो होइन, त्यसको 4 पर्सेन्टेज घटाएर 5 पर्सेन्टेजमा ल्याएको छ। अब कस्तो रियाक्सन दिन्छ हेरौँ। अहिलेको करेक्सन लगभग सकियो, बुल त आउनै बाँकी छ भन्नुभएको छ उहाँले है। जे होस् अब बुल आउन त बाँकी नै छ होइन। करेक्सन इन्डको लागि चाहिँ अघि मैले भनिहालेँ, जुन हाम्रो मार्केटको टेस्ट छ नि होइन, यो मार्केटले चाहिँ अब वर्स्ट केस सिनारीमा चाहिँ हाम्रो 2550 आसपास टेस्ट गरेर मजाले रियाक्सन दिन्छ भने यसलाई नै हामीले बटम मानेर मजाले नै सर्ट टर्म ट्रेडिङहरू हेर्न सक्यौँ। तर त्यस्तो देखाएन भने चाहिँ फेरि अर्को स्ट्राटेजी अप्नाएर पनि मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ है त। ल, मार्केटको मोमेन्टमको बारेमा सबै कुरा डिस्कस गरिहाल्यौँ, एभ्री सेक्टरको बारेमा डिस्कस गरिहाल्यौँ, ट्रेडरले कसरी हेर्ने, इन्भेस्टरले कुन कुन सेक्टर हेर्ने भन्ने कुराहरू पनि हामीले डिस्कस गरिहाल्यौँ। अब तपाईँहरूको क्वेरिजहरू के के छ हामी हेर्नतिर नै लागौँ है त। र नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला। 10,000 सब्सक्राइबर अब धेरै छैनौँ है। सो 10,000 सब्सक्राइबर पुगेसँगै हामीले चाहिँ तपाईँहरूलाई गिभ अवे पनि गर्नेछौँ है। सो हजुरहरूले चाहिँ छिटोभन्दा छिटो हामीलाई सेयर गरेर या सब्सक्राइब गरेर हजुरहरूले चाहिँ 10,000 सब्सक्राइबर पुऱ्याइदिनु होला। Thank you so much everyone for your support है त। र यो चाहिँ हाम्रो पेड ग्रुप रहेको छ है। यो पेड ग्रुपमा पनि अहिले अफरहरू चलिराखेको छ, दसैँ तिहारको अफर छ। सो हजुरहरूले 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्नु होला, फर पेड ग्रुप लेखेर मेसेज गर्नु होला है त। ल, अब न्युएस्ट कमेन्ट्समा हामी गयौँ, अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। रुरु बोनस खाने गरी किन्दा कस्तो हुन्छ, बाइङ पोइन्ट कतिमा ठिक होला भन्नुभएको छ। रुरुको डिभिडेन्ड एकदमै राम्रो है, यसको डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ जस्तो लाग्छ, मैले अस्ति पनि हेरिदिएको थिएँ तपाईँहरूलाई होइन। ओके, 15.7 पर्सेन्टेजको ओभरअलमा यसले बोनसको अनाउन्स गरेको छ। बुक क्लोज डेट पनि आइसकेछ 16thको लागि, भनेपछि आज 5 हो, अब 10 दिनपछि त यसको बुक क्लोज डेट नै आइसकेछ भनेपछि त एकदमै राम्रो हो, क्विक एकदमै छिटो आएछ है। सधैँ नै 10 10 10 10 दिइराखेको थियो होइन, योपालि बढाएर दिएको छ भनेपछि फन्डामेन्टल इन्क्रिमेन्ट राम्रो छ, फन्डामेन्टल जस की रेसियोहरू सबै कुराहरू राम्रो छ। यसको 15 पर्सेन्टेजको ओभरअल डिभिडेन्ड अनाउन्स गरेको छ। अब बोनस डिभिडेन्डको लागि हो भने त तपाईँले अब यही मोमेन्टममा लिँदा नै राम्रो हुनसक्छ यो स्टक चाहिँ है, किनभने यहाँनिर एउटा कप एन्ड ह्यान्डल प्याटर्नको पनि फर्मेसन हामीले अब ब्रेकआउट दियो भने देख्न सक्छौँ होइन। त्यस्तो अवस्थामा यो नेकलाइनलाई ब्रेक गरेर गयो भने त्यो भयो भने अझै नै टेक्निकल्ली पनि राम्रो सेटअप हुन्छ। सो बोनस डिभिडेन्ड हो भने चाहिँ स्लोली ड्रप आइराखेको बेला पाउनुभयो 800 810तिर भने झनै बेटर, होइन भने यही रिजनतिर नेगोसिएट गर्न सक्नुहुन्छ रुरु जलविद्युत परियोजना लिमिटेडलाई है त। समता कस्तो छ सर बाई गर्न भन्नुभएको छ। ल, समता घरेलुको कुरा गर्नुहुन्छ भने फन्डामेन्टल एभरेज स्टक, त्यति राम्रो स्टक चाहिँ होइन है, एकदमै वाउ भन्ने खालको फन्डामेन्टल होइन, तर एभरेज स्टक हो। तपाईँले ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने ल एक्ज्याक्टली तपाईँले 900को रिजनमाथि सस्टेन भयो भने चाहिँ 1000देखि 1020को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 1100सम्मको सेट गरेर समतामा हेर्न सक्नुहुन्छ है। बोनसको लागि डिभिडेन्डको लागि भन्दा पनि अलिकति तपाईँले ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुभयो भने ठिक हुन्छ है। सिवाइसिएल 2-3 मन्थ्सको लागि बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। सिवाइसिएल त एकदमै साइडवेज मोमेन्टममै छ, एकदमै पुरै नै साइडवेज मोमेन्टममा बसिराखेको छ है। अब तपाईँले 2-3 महिनाको लागि भन्दा पनि यसमा चाहिँ कस्तो सेटअप बनिराखेको छ भन्नुहुन्छ भने अब दियो भने तपाईँलाई एग्रेसिभली नै रिटर्न दिन सक्छ। कसरी चाहिँ बाई गर्न सकिन्छ भने 1430को स्टप लस राख्ने, फर्स्ट टार्गेट 1700, सेकेन्ड टार्गेट 2000, त्यसरी हिँड्न चाहिँ सक्नुभयो। 2-3 महिनाको एक्ज्याक्ट टाइम फ्रेम छुट्याएर बाई गर्न चाहिँ अलिकति होइन एक्ज्याक्ट बाई सिग्नलहरू छैन, तर यत्रो लामो समय चाहिँ साइडवेज मोमेन्टम प्ले गरेको स्टक छ भनेपछि ब्रेकआउट पछि एग्रेसिभ मोमेन्टम आउँछ त्यो पक्का हो। तर ब्रेकआउट अगाडिको कुरा गर्नुहुन्छ भने माइनर टाइम फ्रेमको टार्गेट 1650को एरिया देखिन्छ सिवाइसिएलमा। एनआरएम सर ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ, ब्रोकर होल्डिङ के छ हेरौँ है त। ल, एनआरएमको हामीले ब्रोकर होल्डिङ के छ यसमा, ल 3 मन्थ्सकै हेरिदिउँ है। ल, 3 मन्थ्सको ब्रोकर होल्डिङमा जाने हो भने 47 नम्बर ब्रोकरले 1,50,000 किता जति उठाएको देखिन्छ भने यसको एभरेज बाई प्राइस 476 को रेटमा उठाएको छ है त। सर, एसकेबिबिएल पार्सियल इन्ट्री। एसकेबिबिएल फन्डामेन्टल एकदमै राम्रो स्टक है, कुरै नगर्नुहोस्, फन्डामेन्टल एकदमै राम्रो स्टक छ। एनपिएल मलाई लाग्छ 1-2 पर्सेन्टेज भन्दा बिलो नै छ यो स्टकको। मिड टर्म पर्सपेक्टिभबाट लिन चाहनुहुन्छ भने हजुरले लिनुहोला। सर्ट टर्म पर्सपेक्टिभबाट एग्रेसिभ बाई सिग्नल्सहरू छैन होइन। 950को ब्रेकआउट पछि तपाईँको फर्स्ट टार्गेट भनेको 1020, सेकेन्ड टार्गेट भनेको 1110 आसपासको देखिन्छ है त। विजय केसीजी, thank you so much हजुरलाई है। NICL EPS highest in sector, what's your analysis भन्नुभएको छ। One of the best fundamental भएकै स्टक छ है एनआइसिएल हेर्नुहुन्छ भने। त्यही भएर रेट पनि त राम्रो छ नि होइन, यसको भ्यालु त यो लेभलको होइन नि त, तर इपिएस राम्रो छ होइन। ओभरअलमा यसले अब आफ्नो रिटर्न दिने क्यापासिटीहरू राम्रो हुँदाहुँदै पनि त्यो लेभलको रिटर्नहरू चाहिँ प्रोभाइड गरिराखेको छैन तपाईँलाई है। जस्तै नेपाल इन्सुरेन्सको हामीले इन्भेस्टमेन्टमा गएर हेर्ने हो भने एकदमै हाई रिटर्नहरू तपाईँले डिभिडेन्ड पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ दिएको छैन, तर अब ट्रेडर पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने जस अलिकति मेजोरिटीहरूको इन्ट्रेस्ट भएकै सेयरको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। रिसेन्ट टाइमको हाईबाट कति नै छ र 14 पर्सेन्टेज मात्रै ड्रप दिएको रहेछ। जस ठिकै छ सेटअप भन्छु म, नराम्रो सेटअप छैन। 955लाई स्टप लस राखेर हजुरले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। 1030सम्मको टार्गेट सेट हुन्छ हजुरको एनआइसिएलमा है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much. Hathway buy गर्दा हुन्छ सर भन्नुभएको छ। ह्याथवे इन्भेस्टमेन्टमा के छ? ह्याथवे ट्रेडिङ पर्पजको लागि हो भने 1480को रिजनको ब्रेकआउट भएपछि 1600को टार्गेटमा हिँड्नु होला। त्यस्तो देखिएन भने तपाईँले 1380 आसपासमा चाहिँ बाइङ जोन सेट गरेर त्यता आउँदाखेरि किन्दाखेरि राम्रो है त। Thanks sir भन्नुभएको छ हाम्रो जगदीश मेहताजी, thank you so much हजुरलाई पनि है। एसएफसिएल एचडिएलको बाई जोन एन्ड टार्गेट भन्नुभएको छ। ल, एसएफसिएल हेर्नुहुन्छ भने अब बाई जोन भनेको चाहिँ यसको कि त 550 आसपासको रिजन कि त 640को ब्रेकआउट होस् अनि 720को target first, second target 800 है। एचडिएलमा हेर्नुहुन्छ भने बाई जोन भनेको तपाईँको लागि 1275को रिजन सेट हुन्छ। तल आउँछ भने, आएन भने 1340 माथि सस्टेन होस् अनि लिनु होला। फर्स्ट टार्गेट 1450, सेकेन्ड टार्गेट 1600को सेट हुन्छ हिमालयन डिस्टिलरीमा है त। Thanks for the great analysis भन्नुभएको छ रमेश पटेलजी, thank you so much हजुरलाई पनि है हेरिदिनु भएकोमा। एकेपिएलको भन्नुभएको छ, एकेपिएलमा के छ ल? एकेपिएलमा सर्ट टर्म ट्रेडिङको क्लियर बाई सेटअप आइसकेको छैन। 225देखि 30को रिजन टेस्ट गर्छ भने हजुरहरूले चाहिँ स्टप लस 215को रिजनलाई सेट गरेर लिन सक्नुहुन्छ है त। एमइएचएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एमइएचएल, ल, मनोकामना इमर्जिङको के छ, हामीले ब्रोकर होल्डिङको कुरा गरौँ। 55 नम्बर ब्रोकरले 31,000 युनिट्स उठाएको छ भने 47 नम्बर ब्रोकरले 60,000 किता जति चाहिँ बेचेको देखियो ओभरअलमा। 55 नम्बर ब्रोकरको 382को एभरेज प्राइसमा चाहिँ 31,000 युनिट्स चाहिँ होल्डमा देखिन्छ है त। सर, ब्रोकर होल्डिङमा नेगेटिभ भ्यालु भएको के हो, प्लिज एक्सप्लेन भन्नुभएको छ। ए ओके, यो भन्नुभएको तपाईँले। यो नेगेटिभ भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि 47 नम्बर ब्रोकरले चाहिँ यो टाइम फ्रेमभित्र चाहिँ यति किता चाहिँ बेचिसकेछ। जस्तै अब हामीले 3 महिनाको टाइम फ्रेम एमइएचएलमा हेर्छौँ भने के छ, सबैभन्दा ठुलो ब्रोकरले कति किनेको छ यसको पोर्सन होल्ड गर्ने ब्रोकरमा है, 55 नम्बर ब्रोकरले किनेको छ 31,302 युनिट्स। तर सबैभन्दा अब योभन्दा पनि ठुलो ब्रोकर त यो रहेछ भनेर बुझ्नु पर्यो नि त, उसले यति किनिराखेको छ 3 महिनाभित्र भने त जस मेजर ब्रोकरले चाहिँ 58,096 युनिट्स चाहिँ बेचेको रहेछ भनेर यो माइनस भनेको चाहिँ यति किता चाहिँ बेचेको छ है भनेर भनेको है त। ओके, अनि अप्परको कन्डिसन कस्तो होला भन्नुभएको त अप्पर तामाकोसी अब हजुरहरूले न्युज पढि नै रहनु भएको होला, दिनको 4 करोड रुपियाँ चाहिँ माइनसमा गइराखेको छ अरे। यो जुन हाम्रो रिसेन्ट टाइमको बाढी पहिरो आयो यसले गर्दाखेरि ठुलो क्षति पुगेको छ। अब एकदमै लसमा भइराखेको स्टक र झन् लसको लस थपिराखेको छ। फन्डामेन्टल अवस्था चाहिँ प्रपर छैन, मैले मेन्सन गरि नै हालेँ। सर्ट टर्म ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने 220को रिजनको ब्रेकआउट सस्टेन होस् अनि लिनु होला, कि त 205तिर गयो भने चाहिँ 190को स्टप लस राखेर लिनु होला है त। एचआइडिसिएलको बाई जोन भन्नुभएको छ। एचआइडिसिएलको बाई जोनको कुरा गर्नुहुन्छ भने 280को ब्रेकआउटमा किन्न सक्नुहुन्छ कि त 260को टेस्टमा, फर्स्ट टार्गेट 280 to 290 है त। एसएफसिएलको कुरा भइहाल्यो, जेएफएलको भन्नुभएको छ। जानकी फाइनेन्सको बारेमा हामीले हेर्छौँ भने जानकी फाइनेन्समा तपाईँले सर्ट टर्म ट्रेडिङको लागि 570 आसपास टेस्ट गर्छ भने लिनु होला। फर्स्ट टार्गेट भनेको 640, सेकेन्ड टार्गेट 720को रहन्छ है त। Sir thank you for your analysis भन्नुभएको छ, you're welcome. जिबिबिएल र एमएनबिबिएलमा कुन बेस्ट होला लङ टर्मको लागि भन्नुभएको छ।
जीबीबीएल को अहिलेको 27 मिलियन ट्रेडेबल सेयर्स छ। तपाईलाई बोनस डिभिडेन्डको एक्सपेक्टेसन 10 पर्सेन्टेजदेखि 15 पर्सेन्टेजसम्म राख्नु होला, 450 को रेन्जमा रहेछ है त। अर्को एमएनबिबिएल भन्नुभएको छ, यसको रेन्ज कति छ? ओके, यो अलि तल छ, फन्डामेन्टल समहाउ सिमिलरै छन् स्टकहरू, अलिकति लार्ज क्याप छ भनेपछि फ्लक्चुएसन्समा तपाईँलाई जीबीबीएलले नै अलिकति रिटर्नहरू देला, अलिकति सानो छ स्टक भनेर चाहिँ I prefer जीबीबीएल अहिलेको लागि है त। सानिमा ब्याङ्कको बाई लेभल भन्नुभएको छ। सानिमा ब्याङ्क पनि घट्दै नघटेको ब्याङ्कमा पर्छ है। रिसेन्ट टाइमको अघि ब्याङ्किङ हेर्दा हामीले 14-15% घटेको थियो होइन, यो 9% जति घटेको रहेछ। सो अब यसको लागि बाइङ जोन भनेको यदि अब 330 बिलो आयो भने त्यही हुन्छ, होइन भने चाहिँ अब अपवर्ड मोमेन्टमै देखायो मार्केटले भने यही रिजनबाट नेगोसिएट गर्दा हुन्छ लङ टर्मको लागि। MEN and Ruru sir buy zone and target. रुरुको बारेमा अघि नै मैले कुरा गरिहालेँ, फन्डामेन्टल एकदमै राम्रो छ, मिड टर्म लङ टर्म हो भने मजाले राख्न सकिन्छ। राइट सेयरको पनि अनाउन्समेन्ट छ, राइट सेयर खाएर पनि राम्रै प्रफिटमा बेच्न पाउनुहुन्छ होला। माउन्टेन इनर्जी हेर्दै हुनुहुन्छ भने 590 को स्टप लस राख्नु होला। बाइजोन भनेको यही 620-30 को रिजन नै हो। फर्स्ट टार्गेट 680 को, सेकेन्ड टार्गेट 720, थर्ड टार्गेट 800 हुन्छ है त। ऊर्जा एन्ड एचआरएल बाई भनिदिनु न भन्नुभएको छ। ऊर्जाको बाइजोन के छ हेरौँ है त। ल, ऊर्जाको बाईको लागि वेट गर्दा राम्रो है। मैले चाहिँ के देखिराखेको छु ऊर्जामा भन्दाखेरि चाहिँ ल यसको ब्रेकआउट दियो, सस्टेन गर्न सकिराखेको अवस्था देखिएन। 220 सस्टेन हुन्छ भने लिनु होला, भएन भने अहिलेको लागि वेट गर्नु होला। एचआरएलमा पनि सेम कन्डिसनै देखिएको छ है। 850 को रिजन सस्टेन हुन्छ भने तपाईँले इजी टार्गेट 910 को राख्ने फर्स्ट टार्गेट है, मजाले यो रिजनको फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 1000 को राखेर चल्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने बाईको लागि 780 को रिजन वेट गर्न सक्नुहुन्छ एचआरएलमा है त। बिएचपिएल भन्नुभएको छ, बिएचपिएलमा के छ? बाराही हाइड्रो पावरमा है त। ल, बाराही हाइड्रो पावरको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब सपोर्टको लेभलमा रियाक्ट गरि नै राखेको देखिन्छ। अब यो सपोर्टलाई तोड्यो भने तपाईँको स्टप लस हट हुन्छ। फर्स्ट टार्गेट 740 को रिजन देखिन्छ बाराही हाइड्रो पावर। मान्डु बाई गर्दा कस्तो होला एन्ड रुरुको बोनस प्लिज भनिदिनु न भन्नुभएको छ। मैले रुरुको बारेमा भनिहालेँ, धेरैजनाको क्वेरिज रहेछ है। राम्रो डिभिडेन्ड प्रोभाइड गरेको छ, बुक क्लोज डेट पनि तोकिसकेको छ रुरुले भनेपछि जस किन्न सक्नुहुन्छ मिड टर्म लङ टर्मको लागि है त। मान्डुमा के छ ल? मान्डुको अवस्था सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँको लागि टार्गेट अब 990 सम्म हुन्छ। 920 को एरियाको ब्रेकआउट दिन्छ भने 990 देखि 1000 सम्मको टार्गेट राखेर किन्नु होला है त। एनआइसिएल बाइजोन भनिदिनु न सर, दसैँ अगाडि बाईलाई ह्याप्पी दसैँ भन्नुभएको छ। Thank you so much हजुरलाई पनि र ह्याप्पी दसैँ है त। एनआइसिएलको बारेमा अघि कुरा गरिहाल्यौँ होइन, इपिएस सबैभन्दा हाई छ सेक्टरकै होइन, प्राइस मोमेन्टमहरू राम्रै छ। अब स्टप लस राखेर ट्रेड गर्ने हो भने राम्रै बाइजोनमा छ, 950 को स्टप लस राखेर 1080 1100 सम्मको टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ है त। रफुसजी thank you so much है सर, ह्याप्पी दसैँ भन्नुभएको छ, ह्याप्पी दसैँ हजुरहरूलाई पनि र जीवन अधिकारीजी हजुरलाई पनि है त। आनन्द श्रेष्ठजी thank you so much है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नु होला, भिडियोको अन्तिममा भोलिको भिडियोमा हामी कभर गर्ने नै छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला, सबैजनाले भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र हाम्रो सोसियल मिडिया पेजहरूमा हजुरहरूले फलो पनि गर्न सक्नुहुन्छ है त। र हाम्रो 10,000 सब्सक्राइबरमा गिभ अवे हुँदैछ, सबैजनाले सब्सक्राइब गर्नु होला र सब्सक्राइबरलाई मात्रै हुनेछ है त्यो गिभ अवे चाहिँ। हजुरहरूले त्यहाँ सब्सक्राइब नगरेको मान्छेहरू चाहिँ पार्टिसिपेट नै गर्न मिल्दैन, त्यो चाहिँ हाम्रो यहीँनिर त्यो एनालाइटिक्स टुलले जज गरि नै हाल्छ। र पेड ग्रुपको लागि चाहिँ अफर चलिराखेको छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। Happy trading.